सबैजनालाई जय मसीह। म यतिखेर आसाममा छु अनि यो चाहिँ आसाम चाहिँ एकदम राम्रो ठाउँ हो जहाँ प्रशस्त खेती गर्छन्। अनि अहिले चाहिँ धानबारीमा छु। हेर्नुहोस् त, यो ठाउँमा आउँदा चाहिँ म बाइबलको एउटा कथासँग जोड्छु। प्रभु यीशु ख्रीष्ट अनि उहाँका चेलाहरू यस्तै खेतबाट, अनाजको खेतबाट, यस्तै खेतबारीबाट गइराख्नु भएको थियो। अनि उहाँले यस्तै प्रशस्त पाकेको बालीलाई देख्नुभयो। हेर्नुहोस् त, टक्कै काट्ने बेला भएको छ, थोरै थोरै यहाँ हरियो छ, तर यहाँ चाहिँ पहेँलो भइसकेको छ, यतातिर पनि पहेँलो भइसकेको छ। र उहाँले भन्नुभयो, फसल त प्रशस्त पाकेको छ तर खेतालाको कमी छ। एउटा कुरो भन्छु ल साथीहरू, हेर्नुहोस् त, यो फसल अब पाक्दैछ नि, यो पाकिसकेपछि यसलाई काट्नुपर्छ र यसलाई धानसारमा ल्याउनुपर्छ, यसलाई ढिकुटीमा ल्याउनुपर्छ। यसलाई ल्याएन, काटेन भने, खेतालाहरू लाएर काटेन भने यो फेरि यहाँनिर सबै भुइँमा गरेर सबै बाली बेकार हुन्छ। प्रभु यीशु ख्रीष्टले कुनसँग जोड्नुभयो भन्नुहोस् त? प्रभु यीशु ख्रीष्टले आफ्नो चेलालाई यो शिक्षा दिँदै गर्दा एउटा कुरासँग जोड्नुभयो। यो संसार चाहिँ ख्रीष्टविहीन भएर मानिसहरू मरिरहेका छन् र संसार यति धेरै पाकेको छ कि उनीहरूलाई परमेश्वरको खाँचो पर्छ, यीशुको खाँचो पर्छ, मुक्तिको खाँचो पर्छ, उद्धारको खाँचो पर्छ भन्ने कुरा चेलालाई सिकाउँदै गर्नुभयो। यसैले मलाई लाग्छ आसामको लागि प्रार्थना गरौँ। आसाम चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ दार्जिलिङ, सिक्किम र तराई डुवर्समा बस्ने नेपाली भाषीभन्दा लगभग 2 गुणा बेसी भाषीहरू चाहिँ आसाममा बस्छन् अनि थोरै इसाईहरू छन् यस ठाउँमा। त्यसको आँकडा आउनु बाँकी नै छ, आउला केही दिन पछाडि समयमा ल्याउनु पर्ला योहरू। तर हामी आसामको लागि प्रार्थना गरौँ। मलाई लाग्छ यो खेतमा बाली पाकेको जस्तै आसाम अब ख्रीष्ट येशूको निम्ति पाकिसकेको छ। नेपाली भाषाको कुरा गर्दैछु। अब यहाँ भएका नेपाली भाषी मानिसहरूले यीशुलाई चिनुन्, उनीहरू चाहिँ त्यत्तिकै बेकार भएर चाहिँ नजाउन् भुइँमा, तर यिनीहरू सबै चाहिँ परमेश्वरको राज्यमा ढिकुटीमा सबै नेपाली भाषी आसाममा भएकाहरू येशूमा आउनुपर्छ र ख्रीष्टको राज्यमा प्रवेश गर्नुपर्छ। आउनुहोस्, आसामको लागि हामी प्रार्थना गर्नेछौँ। Thank you.